नमस्कार, मेरो नाम लील बहादुर राना। म कोहलपुर नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। मेरो मौरी फर्म सञ्जीवनी मौरी फर्म 2072 सालदेखि स्थापना भएर अहिलेसम्म निरन्तर रूपमा काम गरिरहेको। सबभन्दा पहिलो कुरा बाल शिक्षा माध्यमिक विद्यालय भरैयाले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत मौरी पालन व्यवसायको सुरुवात गर्यो र त्यो सुरुवात गर्दै जाँदा व्यावसायिक रूपमा त्यही काम गर्ने व्यक्ति र फर्म भएको कारणले गर्दा मसँग सम्पर्क भयो र सम्पर्क भइसकेपछि उहाँहरूको मौरीलाई व्यवस्थापन गरिदिने विषयमा मैले सामान्य बेसिक लेभलको कुराहरू उहाँहरूलाई गरेँ। उहाँहरूसँग सामान्य खालको अन्तर्क्रिया भयो। उहाँहरू मौरी पाल्न सकिन्छ अब भन्ने कुरा उहाँ निष्कर्षमा पुगेपछि उहाँहरूले मौरी खरिद गर्नुभयो। मौरी खरिद गरिसकेपछि त्यहाँको बालबालिकाहरूलाई न्यूनतम रूपमा पनि बेसिक कुराहरू सिकाएर बालबालिकाहरूलाई चाहिँ मौरी पाल्न कुरा सिकाउनु पर्यो भनेपछि पटक पटक हामीले हप्तामा एक दिन, विशेष गरी कहिलेकाहीँ महिनामा 2-3 दिन मिलाएर चाहिँ हामीले त्यो मौरी पालन सम्बन्धी विद्यार्थीहरूलाई सामान्य ओरिएन्टेसन दिन्छौँ। र ओरिएन्टेसन दिइसकेपछि विद्यालयका सरहरू पनि हुन्छ, विशेष गरी गोविन्द चौधरी सर विशेष यसको हेर्न खटिनु भएको छ। हेड सरले, टर्क सरले, यहाँको हेड सर टर्क खत्री सरले गोविन्द सरलाई यहाँ खटाउनु भएको छ। गोविन्द चौधरी सरले विशेष गरी सहयोगीको रूपमा, मास्टर सहयोगीको रूपमा काम गर्नुहुन्छ। र यसबाट विद्यार्थीहरूलाई कसरी जोडिएको छ भन्दा विद्यार्थीहरूले आफ्नो बचेको समयलाई सदुपयोग गरेर यो पढ्दै कमाउँदै कार्यक्रमभित्र यो यसबाट मह उत्पादन गरेर विद्यालयलाई मह उपलब्ध हुन्छ र त्यो मह बेचेर विद्यालयको आर्थिक स्रोतको विकास हुन्छ, जुन कुरा विद्यार्थीकै सुविधाको लागि, विद्यार्थीको विकासको लागि लगानी गर्ने कुराहरू धेरै नै छन्। यसमा के छ भने यो कीटजन्य प्राणी हो, परिण्य प्राणी हो, कुनै किसिमको प्रकृतिलाई भन्दा अलगै रहेर गर्ने व्यवसाय होइन यो। आज पनि वन जङ्गल वातावरणदेखि लिएर कीटजन्य प्राणीहरू सबैको एक आपसमा हुने जुन सम्बन्ध छ, यो सम्बन्ध जति प्रगाढ हुँदै गयो त्यसलाई पोजिटिभ प्रभाव पर्दै जान्छ। त्यसमा पनि मौरी भनेको त कस्तो कुरा हो भने यो एकदमै प्रकृतिको वरदान हो भन्छु मैले मौरीलाई। मौरी बिनाको धरतीकै कल्पना गर्न सकिँदैन, मौरी बिनाको धरती सम्भव छैन। किनभने मौरीले यो धरतीमा भएको जति पोलिनेसन परागसेचनको काम हो, यसमा 73% भूमिका मौरीजन्य प्राणीको छ। त्यस कारणले गर्दा यो मौरीजन्य प्राणीलाई हामीले व्यावसायिक रूपमा लिएर मौरीको सङ्ख्या बढाएर आम्दानीको स्रोत बनाउने एउटा छुट्टै पाटो रह्यो र प्राकृतिक संरक्षणको पाटो एउटा छुट्टै रह्यो। तर यो व्यवसाय मात्र नभएर यो परोपकारिता पनि छ यसमा। त्यस कारणले गर्दा योबाट विद्यालयलाई लाभ कसरी लिन सक्छ भने विद्यार्थीलाई सानै उमेरदेखि मौरीप्रति मायाको भावना विकास गर्न सकिन्छ। यो प्रकृतिमा हामीले रहेका प्राणीहरूमध्ये उत्कृष्ट प्राणी हो, उत्कृष्ट कीट हो यो मौरी भन्ने कुरा हामीले बालबालिकादेखि नै सिकाउँदै लियौँ भने भविष्यमा गएर मौरीको संरक्षणमा सबै लाग्छन्। मौरीको संरक्षण भनेको धरतीको संरक्षण हो, धरतीको संरक्षण भनेको मानव जातिको पनि संरक्षण हो र वन जङ्गल वातावरण सबैको संरक्षण हो। त्यस कारणले गर्दाखेरि हाम्रो धरतीमा जुन भूगोलमा जुन प्रजातिको मौरी पाल्न सकिन्छ त्यो प्रजातिको मौरी पालेर हामीले धरतीलाई निरन्तर रूपमा एउटा सुविधाजनक तरिकाले धरतीको एउटा विभिन्न प्राणी जगतको विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराको अवधारणा चाहिँ मौरी पालन व्यवसायमा जोडिएको हो। विशेष गरी भन्दा यसमा लाग्ने रोग किराहरू नै हो। यसमा लाग्ने धेरै खालको रोगहरू छ। सबभन्दा यो अमेरिकन पाउल ब्रोड फुल ब्रोड भन्ने जुन खतरनाक रोग छ त्यो सबभन्दा खतरनाक रोग हो। नेपालमा भित्रिएको छैन, इन्डियामा लगायत केही देशहरूमा छ। धन्न हामी त्यसबाट बचेका छौँ। यसमा विभिन्न खालका ढुसीबाट लाग्ने, विभिन्न खालका किराहरूबाट लाग्ने खालका रोगहरू छन्। यी रोगबाट बचाउनको लागि विभिन्न खालका औषधिहरू पनि पाइन्छ बजारमा। तर हामीले प्रायः जसो के गर्छौँ भने निमको पातहरू, तितेपाती, निमको पात, त्यसै गरेर यस्ता खालका चिजहरूको प्रयोगले यो असारेका घाँसहरू, घाँसको मुन्टाहरू, असुरोको मुन्टाहरू, यसको प्रयोगले हामीले रोगबाट बचाउने गर्छौँ। र त्यसको साथसाथै यो मौरीलाई खाने छिप्केली एउटा त्यो प्राणी हुन्छ, भित्र लुकेर बसेको हुन्छ। त्यसै गरेर यसमा चाहिँ यो विशेष गरी जङ्गल क्षेत्रमा यो सिजनमा असार साउन भदौ विशेष गरी 3 महिना अरिगाल वर्गको, अरिगाल भन्छन् यहाँ, पश्चिम वर्गमा पर्छ, जो माटोभित्र बस्ने गर्छ। सबभन्दा हामीलाई यहाँ दुःख दिने प्राणी भनेको अहिले त्यही भएको छ। र त्यसबाट बचाउनको लागि हामीले ड्युटी नै दिने हो, त्यसलाई लखेर्ने नै हो। कुनै कुरो विषादी प्रयोग गर्न सकिँदैन, त्यसको गोला नै पत्ता लगाउन सकिँदैन। पहिलो पत्ता लगाइसकेपछि त्यो गोलालाई नाश गर्न हुँदैन, किनकि हामी मौरीलाई संरक्षण गर्ने मध्येका मान्छे भएको हुनाले व्यावसायिकता मात्रै होइन, यो संरक्षणको पाटो, कन्जर्भेसनको पाटो पनि भएको हुनाले हामी त्यसलाई लखेट्ने भन्दा अरू हामीसँग विकल्प छैन। विद्यार्थीलाई के छ भने यो एक त अहिले कक्षा 10 को कोर्समा साइन्समा एउटा च्याप्टर पनि छ पालन सम्बन्धी, त्यसको पनि उनीहरूलाई प्र्याक्टिकल गर्न सजिलो भयो। र अर्को कुरा के भयो भने मौरी परम्परादेखि पालिरहेको घरमा म खाइरहेको विद्यार्थी, गाउँठाउँको विद्यार्थीहरू, यो गाउँले एरियामा त मौरी प्रत्येकको घरमा प्रायःको घरमा हुन्छ। त्यो खाइरहेको र म खाइरहेको मौरीको बारेमा केही ज्ञान भइसकेको हुनाले अब यसलाई व्यावसायिक रूपमा कसरी जाने भन्ने कुरा अलिकति माथिल्लो लेभलको विद्यार्थीहरू, 9-10 क्लास पढ्ने विद्यार्थीहरूले आम्दानीको स्रोत पनि हुन्छ, मौरीको संरक्षण पनि हुन्छ भन्ने कुरा जानकारी पाएको हुनाले उनीहरूलाई यसप्रति आकर्षण छ।